जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। सर्वप्रथम त यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस् र यो भिडियो मन पर्यो भने हजुरले अवश्य लाइक गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य नै कमेन्ट गर्नुहोला। जय श्री राधे लेखिदिनुहोला कमेन्ट बक्समा। भने आज हामी अजा एकादशीको व्रत कथालाई लिएर उपस्थित भएका छौँ। भने जुन कथा श्रवण गर्नाले एकादशीको व्रत गरे समानको पुण्य मिल्ने गर्दछ भनेर बताइएको छ। भने हामीले यो व्रत कथा श्रवण गर्नाले पनि हामीले अत्यन्त पुण्यलाई प्राप्त गर्न सक्दछौँ। हामीले एकादशीको व्रत गर्न सकिरहेका छैनौँ भने पनि यदि यो एकादशीको महात्म्य कथालाई श्रवण गर्नाले पनि हामीले त्यो पुण्य प्राप्त गर्न सक्दछौँ भनेर यो व्रत महात्म्य कथामा बताइएको छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर यो अन्तिमसम्म सुनेर साथ दिनुहोला। अजा एकादशी व्रतको जुन महात्म्य कथा छ त्यो महात्म्य कथा हामीले यस भिडियोमा प्रस्तुत गर्नेछौँ। भने उनै प्रभु परमात्माको नाम उच्चारण गर्दै गर्दै हामीले यो एकादशीको दिनलाई परम पवित्र बनाउनु पर्दछ। अजा एकादशीको व्रत गर्नाले अनेक प्रकारका दुःख कष्टहरू नाश हुने गर्दछन् र अनेक प्रकारका पापहरू र पूर्व जन्ममा गरेका पापहरू पनि नाश हुने गर्दछन् भनेर यहाँ बताइएको छ। अजा एकादशीको व्रत अत्यन्त महत्त्वपूर्ण व्रत रहेको छ। हामीले यो एकादशीको व्रत अवश्य नै गर्नुपर्दछ। यो व्रत गर्नाले हाम्रा अनेक प्रकारका दुःख दारिद्र्यहरू नाश भएर जान्छन्, दुःख कष्ट पापहरू नाश भएर जान्छन्। हामीले पूर्व जन्ममा गरेका जति पनि पाप कर्महरू छन् भने पनि ती पाप कर्महरू पनि नाश भएर जाने गर्दछन्। भने अजा एकादशीको यो अत्यन्त महत्त्वपूर्ण यो महत्त्व रहेको छ। भने यहाँ भगवान श्रीकृष्णले युधिष्ठिरलाई यहाँ कथा श्रवण गराउँदै हुनुहुन्छ। युधिष्ठिर राजाले प्रश्न गर्नुहुन्छ, हे भगवान, यो भदौ महिनाको कृष्ण पक्षको एकादशीलाई कुन एकादशी भनिन्छ भनेर यहाँ प्रश्न गर्दै हुनुहुन्छ। र यो एकादशीको महत्त्व के रहेको छ, महात्म्य के रहेको छ, जुन एकादशीको व्रत गर्नाले कसले के प्राप्त गरेको छ त भनेर जब युधिष्ठिर राजाले प्रश्न गर्नुहुन्छ तब भगवानले भन्नुहुन्छ, जुन यो भदौ यानि कि भाद्र कृष्ण पक्षको एकादशीलाई अजा नाम गरेकी एकादशी भनिन्छ। यस दिनमा हामीले शुद्ध र सात्विक भएर यदि अजा एकादशीको हामीले व्रत गरियो भने हाम्रा जीवनमा भएका जति पनि कष्टहरू छन्, दुःख दारिद्र्यहरू छन्, ती सबै नाश भएर जान्छन् भनेर बताउनुहुन्छ। पूर्वजन्ममा गरेका पापहरू पनि नाश भएर जान्छन् यो अजा एकादशीको व्रत गर्नाले र अन्तिममा गएर वैकुण्ठ लोक प्राप्त गर्न सकिन्छ, भगवानको कृपा प्राप्त गर्न सकिन्छ भनेर यहाँ भगवानले साक्षात राजा युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। भने यो परम पवित्र अजा एकादशीको यहाँ व्रत कथा बताउँदै हुनुहुन्छ। बताउनुहुन्छ, पूर्वकालमा जब एकजना राजा हुनुहुन्थ्यो जो सूर्य वंशका अत्यन्त श्रद्धा र भक्तिले युक्त भएका र सत्यवादी भएका राजा हुनुहुन्थ्यो, जसको नाम थियो हरिश्चन्द्र। हरिश्चन्द्र राजा अत्यन्त सत्यवादी हुनुहुन्थ्यो। कहिल्यै पनि आफ्नो जुनसुकै परिस्थितिमा पनि उहाँले कहिल्यै झुटो बोल्नु भएन भने त्यस्ता हरिश्चन्द्र राजा हुनुहुन्थ्यो। उनै हरिश्चन्द्र राजाले आफ्नो प्रजालाई आफ्नो परिवारको समान पालन पोषण गरिरहनु भएको थियो। आफ्नो राज्यमा कुनै पनि प्रजालाई कुनै पनि वस्तुको अभाव नहोस् भन्नका निमित्त सम्पूर्ण राज्यलाई आफ्नो जस्तो प्रकारले एउटा बुबाले आफ्ना सन्तानहरूको पालन पोषण गर्नुहुन्छ त्यस्तै प्रकारले ती हरिश्चन्द्र राजाले आफ्नो प्रजाहरूको पालन पोषण गर्नुहुन्थ्यो। भने ती राजा अत्यन्त धर्मात्मी हुनुहुन्थ्यो, अत्यन्त सत्यवादी हुनुहुन्थ्यो, कहिल्यै पनि जीवनमा कहिल्यै पनि झुट बोल्नु हुँदैन थियो। भने त्यस्ता राजा ले पनि आफ्नो पूर्व जन्मको सञ्चित पापको कारणले गर्दा आज त्यो राज्यलाई नै त्याग गर्नुपर्ने स्थिति आयो। अब हेर्नुहोस् त, अब हामीले गरेको जुन कर्म छ त्यो कर्मको फल भोग्ने हामीले नै हो। ती राजाले पूर्व जन्ममा कति बेला कुन पाप गरेका थिए, अन्जानमा पाप गरेका थिए होला, तर अहिलेको जन्ममा आएर ती हरिश्चन्द्र राजाले त्यो पापको, सञ्चित पापको भोग गर्नु पर्यो।
भने आफ्नो राज्यलाई त्याग दिनु पर्यो, आफ्नो श्रीमतीलाई बेचिदिनु पर्यो, छोरालाई बेचिदिनु पर्यो भने आफूलाई पनि बेचिदिनु पर्यो भने यस्तो प्रकारको हरिश्चन्द्रको स्थिति भएको छ। हरिश्चन्द्र राजाले आफ्नो राज्यलाई त्यागेर आज चाण्डालको दास बनेर बस्नु परेको छ, आफ्नी श्रीमतीलाई बेचिदिनु परेको छ, छोरालाई बेचिदिनु परेको छ भने यस्तो स्थिति आएको छ हरिश्चन्द्र राजालाई। किन त भन्दा पूर्व जन्मको सञ्चित पापको प्रभावले गर्दा आज राज्य त्यागेर ती हरिश्चन्द्र राजा आज बाटोमा आएका छन्। भनिन्छ नि, भाग्यले जुन कर्म छ, जुन कर्मको प्रभावले गर्दा मानिसलाई रोडबाट करोडपति बनाइदिन्छ र करोडपतिबाट रोडपति बनाइदिन्छ भन्ने एउटा वाक्य नै रहेको छ। कसले कस्तो कर्म गरेको छ, कसको भाग्यमा कस्तो लेखिएको छ भन्नेमा भर पर्दछ। त्यसैले हामीले जुनसुकै कर्म गरे तापनि त्यो कर्मको फल भोग्ने हामीले नै हो। हामीले गरेको कर्मले अरूले फल भोगिदिने होइन। हामीले गरेका कामहरूको नतिजा हामीलाई नै प्राप्त हुने हो। त्यसैले हामीले जीवनमा सत्कर्म गर्नुपर्दछ भनेर यहाँ विशेष जानकारी यो कथाबाट हामीले के सिक्न सक्दछौँ भने विशेष गरेर हामीले कर्म सत्कर्म सदैव सत्कर्म गर्नुपर्दछ भनेर यो कथा अन्तर्गतले हामीले यो ज्ञानलाई बुझ्नुपर्दछ भने आज हरिश्चन्द्र राजा अत्यन्त दुखित हुनुहुन्छ। आफ्नो श्रीमतीलाई बेच्नु परेको स्थिति छ, आफूलाई बेच्नु परेको स्थिति, एउटा चाण्डालको जसले शव दाह गरेर आफ्नो जीविका चलाउँछ त्यो चाण्डालको आज दास बनेर उसले आफ्नो जीविका चलाइरहेका छन्। तर पनि त्यो स्थितिमा पनि ती हरिश्चन्द्र राजाले असत्य कहिल्यै बोल्नु भएन, असत्य भन्ने कुरो कहिल्यै बोल्नु भएन, किनभने सत्यवादी हरिश्चन्द्र हुनुहुन्थ्यो भने यस्तो प्रकारले यो यति धेरै दुःख पाउँदा पनि असत्यको मार्गमा कहिल्यै पनि हरिश्चन्द्र राजा लाग्नु भएन भने यस्तो प्रकारले हरिश्चन्द्र राजाले अत्यन्त दुःख र कष्ट पाउनुभयो। कसरी, किन, मैले कुन जन्मको प्रभाव, कुन जन्ममा मैले कुन चाहिँ पाप गरेको रहेछु जसको कारणले गर्दा मैले आज यो जीवनमा यो भोग भोगिरहेको छु, यो दुःख भोगिरहेको छु भनेर अनेक प्रकारका चिन्तन मनन गर्न लागे। उताबाट एकजना अत्यन्त विद्वान महर्षि आउनुभयो जसको नाम थियो गौतम ऋषि आउनुभयो। गौतम ऋषि आएर विराजमान हुनुभयो र ती जो हरिश्चन्द्र राजा थिए ती हरिश्चन्द्र राजाले गौतम ऋषिलाई देख्न साथ प्रणाम गरेर सोध्न लागे कि हे भगवान, हे ऋषि महर्षि, हजुर त साधु सन्त हुनुहुन्छ, अरूको कर्मलाई अरूको हित चाहनेवाला हुनुहुन्छ, हजुर त मलाई अत्यन्त दुःख परेको छ, आज मैले आफ्नो राज्यलाई त्याग्नु परेको छ, मैले आफ्नी श्रीमतीलाई छोरोलाई बेच्नु परेको छ, आफूले आफैलाई बेच्नु परेको छ, यस्तो स्थिति छ, मलाई कसरी यो दुःखबाट म मुक्त हुन सक्दछु, मलाई उपाय बताउनुहोस् भनेर जब ती हरिश्चन्द्र राजाले गौतम ऋषिलाई आज्ञा गर्नुभयो, सोध्नुभयो, ती गौतम ऋषिले भन्न लाग्नुभयो कि अब आउँदै गरेको भदौ महिनाको कृष्ण पक्षको एकादशीको व्रत गर्नु, जसको नाम अजा हो। अजा एकादशीको यदि व्रत गर्नुभयो भने तपाईले सोचेका आँटेका कर्महरू पूर्ण हुन्छन्। तपाईले जुन यो दुःख पाइरहनु भएको छ, यो दुःख र कष्ट दारिद्र्यबाट हजुर मुक्त हुनुहुनेछ र अन्तिममा भगवत लोक प्राप्त गर्नुहुनेछ, हजुरले स्वर्ग लोक प्राप्त गर्नुहुनेछ, हजुरले वैकुण्ठ लोक प्राप्त गर्नुहुनेछ भनेर ती महर्षिले आज हरिश्चन्द्र राजालाई एकादशीको व्रत महात्म्यको विषयमा चर्चा गर्नुभयो। र यो नियमद्वारा यदि व्रत गरियो भने अजा एकादशीको व्रतको प्रभावले दुःख र दारिद्र्य नाश गर्नेछ, कष्टहरू नाश गर्नेछ, पूर्व जन्ममा का जति पनि सञ्चित पापहरू छन् ती पापहरूलाई पनि नाश गर्नेवाला यो अजा एकादशीको व्रत रहेको छ भने यो विधिपूर्वक यदि गरियो भने यी कर्महरू हामीले यो दुःख र झन्झटबाट हजुरले अवश्य नै मुक्ति प्राप्त गर्न सक्नुहुनेछ भनेर आज गौतम ऋषिले ती हरिश्चन्द्र राजालाई बताइसकेपछि अत्यन्त विधि विधानले ती हरिश्चन्द्र राजाले अजा एकादशी व्रतलाई सम्पन्न गर्नुभयो। गरिसकेपछि उनी प्रभु परमात्मा श्रीहरि भगवानको कृपाले गर्दा आज आफ्नो जुन त्यो स्वरूप छ त्यो स्वरूप पनि अत्यन्त दिव्य स्वरूप भएको छ। आफ्नी श्रीमतीलाई प्राप्त गरेका छन् र आफ्नो पुत्र जुन मृत पुत्र थियो त्यो मृत पुत्रलाई पनि आज हरिश्चन्द्र राजाले प्राप्त गर्नुभयो र आफ्नो राज्य पनि हरिश्चन्द्र राजाले प्राप्त गर्नुभयो र सुखपूर्वक भगवानको भक्ति र भगवानको भजन कीर्तन गाउँदै भगवानको स्तुति वन्दना गर्दै गर्दै आफ्नो जीवनलाई अत्यन्त मंगलमय बनाउन लाग्नुभयो भने यस्तो अजा एकादशीको यो महत्व रहेको छ, महात्म्य रहेको छ भने यो महात्म्य श्रवण गर्नाले मात्रै पनि हाम्रा दुःख दारिद्र्यहरू नाश भएर जान्छन्, दुःख कष्टहरू नाश भएर जान्छन् भनेर बताइएको छ। एकादशीको जुन यो व्रत छ यो व्रत अत्यन्त महत्त्वपूर्ण व्रत रहेको छ। हामीले जुनसुकै व्रत गरे तापनि नगरे तापनि एकादशीको व्रत भने अवश्य हामीले गर्नुपर्दछ भनेर शास्त्रहरूमा बताइएको छ। त्यसैले यो एकादशीको दिनलाई हामीले परम पवित्र बनाउँदै, सात्विक बनाउँदै र अत्यन्त मङ्गलमय बनाउँदै हामीले यो परम पवित्र एकादशीलाई हामीले परम मङ्गलमय बनाउनु पर्दछ भन्दै र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै र यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।